भन, के कामले आयो?
म तपाईँसँग सानो बिन्ती बिसाउन आएको, म एउटा काम दिनुहुन्छ कि भनेर।
तिम्रो बाउको बानी व्यवहारले गर्दा।
किनभने मेरो बाउले मलाई 5 लाखमा बेच्दैछन्, तपाईँले जब दिनुहुन्छ कि भनेर म खोज्न आएको यहाँ।
म तिमीलाई काम दिन सक्दिनँ, सरी।
यो साला बुढो नल्ले, म साहिललाई फोन गर्छु।
किन फोन गरे होला? बिहा गरेर गए पनि। हेलो
साहिल,
अँ भन।
कहाँ छस् त?
कहाँ हुनु नि, बारमा बसेर रक्सी खाइरहेको छु।
छिटो आइज न। मेरो बाउले जे गरे गर्यो,
तिमीलाई त तिम्रो बाउले 5 लाखमा बेचिहाल्यो। के गर्ने, मसँग पैसा थिएन। पैसा भएको भए म आफै तिमीलाई लिएर जान्थेँ। मेरो समस्या तिमीले बुझिनौ।
तर मलाई 5 लाखमा बेच्यो। म यहाँ बस्न आएको होइन।
मेरो समस्या बुझेको भए आज यो हालत हुन्थेन मेरो।
यदि मैले भनेको तिमीले मानेनौ भने म आफ्नो ज्यान त्यागिदिन्छु।
यो मर्ने मार्ने यस्तो कुराहरू नगर न। तिमी त मेरो मुटु हो। म जसरी भए पनि तिमीलाई लिन आउँछु।
सुन सायद, तिमी मलाई लिन आऊ।
त्यस्तो टेन्सन नलिऊ, म लिन आउँछु। मेरो माया,
यदि तिमीले मलाई लिन आएनौ भने म आफ्नो ज्यानै त्याग्न तयार छु।
तिमीले यस्तो गलत काम गलत कदम कहिले उठाउनु प्लिज।
नत्र के गरौँ म? जिन्दगीभर म एक्लै खाना बसिरहनु?
मैले त माया पो गरेको हो, छोड्नलाई थोडी हो र। अब पैसा थिएन, बाध्यता पर्यो।
बरु मर्न मन्जुर छ, यो बुढोसँग मलाई बस्नु मन्जुर छैन। बुझ्यौ तिमीले कुरा? छिटो आऊ तिमी।
हुन्छ,
अरू म केही चाहदिनँ, छिटो आइज मलाई।
हस्, ल ल।
काकी, गर्मी धेरै छ, मैले तर पानी लिएर आएँ, ल्याउनुहोस् पानी।
ए बस्न बाबु।
तपाईँलाई खाना के मनपर्छ?
यो किन सोधेको तिमीले?
बिहानको खाना सधैँ मैले बनाउने गर्छु, त्यही भएर सोध्न।
के काकी?
घरको काम त्यत्तिकै परिरहेको छ, तँ आएर यहाँ चिप्केर बसेछ।
गर्मी यस्तो छ, काकीलाई पानी पुऱ्याउन आएको नि।
अनि पानी पुऱ्याउन आएको, पानी राखेर जान सक्दिनँ? अझ के हेरेर बसेको, जा। कसैले सल्लाह दिने छैन। तेरो बाबुलाई मैले 5 लाख रुपियाँ दिएर मैले किनेको हो। यो घरमा जे कुरा हुन्छ मेरो डिसिजनले हुन्छ।
छोड मलाई, के गरेको?
म तिम्रो बुवालाई 5 लाख रुपियाँ दिएर बिहे गरेर लिएर आएको। म जे पनि गर्न सक्छु, मेरो मर्जीको कुरा हो।
रोहन दाईलाई त सहर पठाउनु भएको थियो भन्ने हल्ला सुनिरहेको थिएँ। उहाँलाई त टिभीमा देखेँ भनेर केटाकेटीहरू हल्ला गरिरहेछन्, के यो कुरो साँचो हो त काका?
पठाउनु त पठाएको हो नानी, खेले होला।
जे भयो नि काका, हाम्रो दाईले हाम्रो गाउँको इज्जत राख्नुहुने भयो। अब त काका गाउँका सबैजनालाई सहर पठाउनु पर्छ कलाकार बनाउनलाई।
बरु रोहन दाई चाहिँ कुन ठाउँ बस्नुहुन्छ होला?
त्यति ज्ञान त भएन हामीलाई, फोन आएपछि सबै कुरा थाहा भइहाल्छ नि।
किन नलाग्ला रोहन दाईको फोन? बरु आज सबैजना गाउँलेहरूलाई खबर गरेर साँझ 8 बजे रोदी बस्नुपर्छ ल। आज साँझ 8 बजे पिपल बोटमा हजुरहरू पनि आउनुहोस् हस्। अहिलेलाई म जान्छु हस्।
ल
बुढो, हाम्रो छोरो त टिभीमा देख्यो रे, म त धेरै खुसी छु नि।
बुढी, तिमी यति धेरै खुसी मान्छौ, छोराको फोन लाग्दैन, छोराको अत्तो पत्तो थाहा छैन। गाउँलेहरू आज सबैजना राति 8 बजे बेलुका पिपल बोटमा रोदी बस्ने भन्छन्। म त केही पनि बुझ्नै सकेको छैन बुढी।
होइन बुढा, हाम्रो छोरालाई केही हुँदैन।
तिमी त खुसी लाग्यो भन्छौ, छोराको फोन लाग्दैन, छोरो कहाँ छ अहिलेसम्म अत्तो पत्तो छैन। गाउँलेहरू सबैजना भरे बेलुका 8 बजे पिपल बोटमा रोदी बस्नु भन्छन्। म त बुढी केही पत्तै लाउन सकिनँ।
होइन बुढो, हाम्रो छोरालाई केही हुँदैन, हाम्रो साथमा भगवान छ नि।
दिदी, मलाई त्यस्तो मान्छेसँग बस्न मनै छैन, त्यो बुढोसँग।
बिहे गरिहाल्यौ बहिनी, के गर्ने त अब तिमीले? अब छोड्न नि मिल्दैन होला, छोड्ने मिल्ने भए त तिम्रो इच्छा, अब के गर्ने? अब सम्पत्तिहरू के के छ, गरगहनाहरू अलिअलि पोको बना।
सोच्न त त्यही सोचेको थिएँ दिदी।
अब हामीले त भन्ने कुरा के भन्नु, सम्पत्तिहरू यसो हेरेर आफ्नो नै यसो मुरी बना। तँलाई पढ्न इच्छा छैन भने अरू कुरा त हामीले भनेर केही हुन्न। बिहा तिम्रो बाउको मर्जीले गरे हो, तेरो मर्जीले त होइन। ल जे जे गरे नि तेरो इच्छा, मेरो काम धेरै छ, आउँदै गरौँला नि है बहिनी।
हस् दिदी, हस्। श्याम, के भयो तिमीलाई?
ज्वरो आयो काकी, दबाई ल्याउनु न घरमा।
ल ल, पिर नमान, म लिएर आउँछु दबाई।
श्याम, कहाँ छस्? के गर्दैछस्? अफिस जान बेला भएन तँलाई?
किन कराउनु भएको? उसलाई ज्वरो आइरहेछ।
ज्वरो आयो रे, बिहानसम्म त केही पनि भएको थिएन। यो अफिस जानको डरले बहाना बनाएको। जा, के छिपेर बस्छ, जा त उता जा। कामचोर छस्, पहिल्यैदेखि यस्तै बहाना बनाएर बसेछस्। जा, औषधि गराएर छिटो अफिसमा आ।
बहाना बनाउनु नि कति गाह्रो। कराएको छ कराएको छ, सधैँ कराएको छ। यिनका बाबुको के खाइदिएको छु र मैले? गाली पनि कति गरेको, कति चिच्याएको, कहिलेकाहीँ त गालामा चलेमा हान्न मन लाग्छ। के गर्नु, गाउँकै भए नि काका मानेको छु।
बाबा, मलाई यसपालि एउटा स्कुटी किनिदिनु पर्यो। स्कुटी भयो भने हजुरलाई भेट्न आउनु पनि सजिलो हुन्छ अनि हाम्रो पनि सधैँ भेटघाट भइरहन्छ।
तिमीले भनेको कुरो त सही हो। स्कुटी भोलि किनिदिउँला, अनि भेटघाट गर्न पनि सजिलो हुन्छ। अनि आमा बिमारी भएको चाहिँ के भयो त?
आमालाई के हुनु, आमालाई त्यस्तै त हो नि। फेरि भोलि हस्पिटल लानुपर्ने, पैसा पनि छैन।
नानी, पैसाको चिन्ता नगर, पैसा म दिउँला जति चाहिए नि। तिमी अहिले घर जाऊ, अनि भोलि भेटौँ।
बाबा, म अहिले निस्किन्छु, हजुरको पनि कतै जाने काम छ कि?
नानी, मेरो नि बाहिर जानु छ, जग्गाको काम छ। अब तिमी अहिले घर जाऊ, भोलि भेटौँला है।
हस्।
नमस्कार नानी।
उता फर्किनु काकी, म मिलाइदिन्छु।
होइन, तिमी अघि भर्खरै बिमारी भइरहेको थियौ, फेरि अचानक किन तिमी यहाँ? तिमीले यस्तो बोल्छौ, म काकालाई भनिदिन्छु।
काकालाई पनि भन्ने चिज छ नि मसँग एउटा कुरो। तपाईँले साहिलसँग के कुरा गर्नुभएको सब भिडियो खिचेर राखेको छु मैले।
बस, तिमी र म बसेर कुरा गरौँ।
काकी, तपाईँले मैले भनेको कुरा मान्नुभयो भने म तपाईँलाई साहिल भएको ठाउँ पुर्याइदिन्छु।
के कुरा हो त्यस्तो मैले मान्नुपर्ने, भन न, म मान्छु।
के कुरा हो भने नि, तपाईँ मसँग
भन न भन, के मसँग?
2-4 दिन रमाइलो गर्नुपर्छ।
ल ठिकै छ नि त, तिमीले भन्छौ भने म मान्छु। तिमीले मलाई जति दिन भन्छौ म त्यति दिन बस्न तयार छु रमाइलोको लागि, तर मलाई साहिल भाटासम्म चाहिँ पुऱ्याउने काम गर।
भइहाल्छ नि काकी।
ए श्याम, को छ घरमा? छिटो आइज, म लड्यो। ओ श्याम, कता गयो?
काका, के भयो काका?
म लड्यो, लड्यो।
काका, काका, के भयो काका? काका,
के भयो?
टोयलेटमा कसले चाहिँ तेल फाल्दैछ, लडेर अब ढाड बाँच्ने भयो, के गर्ने हो?
म नि अघि भर्खर गएर टोइलेट गरेर आएको त केही पोखा छैन त। ए हजुर उठ्नु न, के भयो? के भयो तपाईँलाई? बुढो त बेहोस भए जस्तो छ। श्याम, ए श्याम,
हजुर।
हेर त तेरो काका बेहोस भए जस्तो छ।
ए बेहोस भएछन् काका त।
बेहोस भएछ।
टोयलेटमा तेल पनि मैले हाले हो नि।
ए हो र?
अब यिनलाई औषधि पनि म उल्टो औषधि ल्याएर खुवाइदिन्छु। यिनलाई त म कहाँ निको हुन दिन्छु र। जाम जाम जाम।
ठिक छ ठिक छ, मलाई पनि मन परेको थिएन।
यो डाक्टरले मलाई राम्रो औषधि दिएको छैन, यसमा मलाई केही गडबड लागिरहेछ।
श्याम तिमी कहाँ छौ? तिम्रो काकालाई सबै कुरा थाहा भइसक्यो, मलाई छिटो लिन आऊ। ल ल ल ल छिटो आऊ। तिम्रो काकाले सबै थाहा पाइसक्यो।
के कुरा?
तिमीले उल्टो औषधि दियो भनेर नि।
यो बुढोलाई मैले जानेको छु, आज नलडाइकन त। ओहो काकी, यो मैले त काकालाई उल्टो औषधि दिएको थाहा पाउनु भयो भने अनि टोयलेटमा तेल हालेको थाहा पाउनु भयो भने त मार्नुहुन्छ मलाई।
अब अर्को डाक्टरकोमा देखाउन जाँदैछ। श्याम मलाई साहिलसम्म पुर्याइदेऊ न, मार्छ काका आएर।
लाज लाग्दैन आफ्नो काकासँग यस्तो व्यवहार गर्ने? तँलाई त छोरो मानेको थिएँ मैले, राम्रोको लागि बोलिरहेको थिएँ मैले, गाली गरिरहेको थिएँ मैले।
काका, तपाईँले गलत बुझ्दै हुनुहुन्छ।
चुप!